नेकपा एमालेका महासचिव शंकर पोखरेलले आफ्नो पार्टीमाथि चारवटा शक्तिले हमला गरिरहेको बताएका छन्। एमाले राष्ट्रहित र जनताका सवाललाई सशक्त ढंगले उठाउँदा यस्तो हमला भए पनि उनीहरूको स्वार्थ पूरा हुन नदिन एमाले सशक्त प्रतिवाद गर्नुपर्ने उनले बताए। आज काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा सम्बोधन गर्दै महासचिव पोखरेलले सो कुरा बताएका हुन्। पोखरेलले एमालेलाई राजावादी, कम्युनिस्ट नामका माओवादी, समाजवादी, पपुलिस्ट राजनीति गर्नेहरू र विदेशी शक्तिहरूले हमला गरिरहेको बताए। एमालेलाई मुख्य गरी अहिले चारवटा शक्तिले साइबर हमला गरिरहेका छन्। मुख्य गरी उनीहरू सामाजिक सञ्जाल मार्फत एमालेलाई कमजोर पार्न खोजिरहेका छन्। राजावादी, माओवादी, समाजवादी, पपुलिस्ट र बाह्य शक्ति पोखरेलले भने। एमाले कमजोर हुँदा यी सबैको स्वार्थ पूरा हुने भएकोले उनीहरू हामीमाथि खनिएका हुन्। एमाले नभएको भए राजालाई नारायणहिटी लगेर श्रीपेच लगाइदिन यस्तो अवरोध हुने थिएन भन्ने लागेर राजावादीहरू एमाले विरुद्ध खनिएको उनले बताए। एमाले भएकै कारण राजावादीले जेठ 15 गतेदेखि सुरु गरेको अनिश्चितकालीन आन्दोलनले हावा खायो। महासचिव पोखरेलले भने त्यसैले उनीहरू एमाले विरुद्ध खनिएका छन्। राजावादीको गालीबाट हामी विचलित हुनु हुँदैन। उनीहरूले विरोध गरेपछि बुझ्नुपर्छ हामी सही ठाउँमा छौँ। एमालेलाई आक्रमण गर्ने अर्को शक्ति कम्युनिस्ट नामका माओवादी र समाजवादी भएको पोखरेलको भनाइ छ। नेपालमा एमालेलाई कमजोर नपारेसम्म आफूहरू बढ्न नसक्ने निष्कर्ष निकालेर माओवादी, समाजवादी र अन्य कम्युनिस्ट नामका पार्टीहरू एमालेमाथि हमला गर्न आउने गरेको उनले बताए। एमालेलाई कमजोर पारेपछि मात्र आफ्नो आकार बढाउन सकिन्छ भन्ने लागेका कम्युनिस्ट धारीहरू साइबर हमला गर्न आएका छन्। पोखरेलले भने तिनीहरू विदेशीका भरिया हुन्। काङ्ग्रेससँग एमाले सत्ता सहकार्य गरेपछि आफ्नो बार्गेनिङ घट्यो भनेर तिनीहरू एमाले विरुद्ध खनिएका हुन्। यसमा पनि हामी आत्तिने होइन, प्रतिकारमा उत्रनु पर्दछ। महासचिव पोखरेलले एमाले माथि हमला गर्ने तेस्रो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहहरू भएको बताएका छन्। पपुलिजमका नाममा जनता अल्मल्याएर उनीहरूले एमाले माथि हमला गरिरहेका छन्। पोखरेलले भने किन भन्दा उनीहरूको गलत नीतिको प्रतिरोध र भण्डाफोर गर्न सक्ने एमाले हो भन्ने बुझेका छन्। अराजकतावादीले घृणाको संस्कृति फैलाउने र त्यसलाई एमाले प्रतिरोध गर्छ भन्ने बुझेर निशाना एमालेलाई बनाएको उनले बताए। नेपाली संस्कृति, सामाजिकता, सकारात्मक भावनामा उभिने पार्टी एमाले भएकोले यस्ता घेराबन्दीबाट कसैले आत्तिनु नहुने उनले स्पष्ट पारे। एमालेको खोइरो खन्ने बाह्य शक्ति भएको उनको भनाइ छ। एमाले कमजोर भयो भने नेपाललाई कठपुतली बनाउन पाइन्थ्यो भन्ने सोचाइ थुप्रैमा रहेकोले त्यसको निशाना पार्टी र यसका नेतृत्व भएको उनले बताए। नाकाबन्दीको सामना, गुमेको जमिनलाई नेपालको नक्सामा गाभ्ने काम र देशका लागि स्वाभिमान प्रदर्शन एमाले गर्यो। मुलुकमा स्थायित्वको खोजी गर्यो। पोखरेलले भने एमाले कमजोर भएको भए त्यसलाई कठपुतली र विदेशीको गिर खेल्ने ठाउँ बनाउँथे। त्यो स्वार्थ पूरा गर्न एमाले दिएको छैन। त्यसैले एमाले र यसको नेतृत्वप्रति हमला भइरहेको छ। महासचिव पोखरेलले एमालेका मूल नेता र प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीप्रति हमला बढेकोले त्यसको प्रतिरोध गर्न सबैलाई उनले निर्देशन दिएका छन्। आज एउटा नेतालाई हमला गर्नेले भोलि अरूलाई नै बाँकी नराख्ने भएकोले त्यस्ता शक्तिहरूलाई आजै निस्तेज पार्नुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री र पार्टी अध्यक्षका रूपमा केपी शर्मा ओलीलाई आज आक्रमणको निशाना बनाइएको छ। पोखरेलले भने आजै यो कुरालाई निस्तेज नगरे भोलि अन्य नेतृत्वप्रति पनि यो निशाना सोझिन्छ। उनले सामाजिक सञ्जालमा राजनीतिक भनाइहरू राख्दा माथि उल्लेख गरिएका चारैवटा शक्तिहरूले आक्रमण गर्ने गरेको बताए। यस्तो आक्रमणबाट कति पनि हतोत्साहित नहुन कार्यकर्तालाई सम्झाएका छन्। राजनीतिक कुरा सामाजिक सञ्जालमा राख्दा गाली खाइन्छ, मुख छाड्छन् भनेर एमालेका केही नेता कार्यकर्ताले पास्नी, बिहे, पार्टी, पारिवारिक तस्बिर मात्र हालेको देख्छु। महासचिव पोखरेलले भने एमालेहरूले यसो गर्न सुहाउँदैन। आफ्ना राजनीतिक कुरा राख्ने र सामूहिक प्रतिवाद गर्ने काम हामीले गर्नुपर्दछ।